झटारे। पहिले कुरा तपाईलाई समस्या पार्नेलाई तपाईले झटार्नुपर्छ। तपाईले जा यीशुको नाउँमा जा, तपाईले झटार्नुपर्छ। रोगहरूलाई कहाँ आइराखेको मन्दिरमा, कहाँ मन्दिर आउन मिल्दैन भनेर तपाईले झटार्नुपर्छ, हकार्नुपर्छ। तपाई दादागिरी गर्नुपर्छ, त्यो रोगमाथि दादागिरी गर्नुपर्छ। तपाईलाई शैतानले हेपिराखेको होला, मान्छे नगनेको होला, परमेश्वरको स्वरूपमा चाहिँ त्यसले नदेखेको होला, कमजोर देखेको होला, गरिब देखेको होला, रोगी देखेको होला। यदि तपाईले झटार्न, पछार्न र हकार्न सिक्नुभयो भने तपाईको जीवन एकदमै राजा झैँ चम्किलो र आशिषित हुनेछ। झटार्ने दिन कहिले? आजै हो। पछार्ने दिन कहिले? आजै हो।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
तपाईहरुको माझमा हुन पाउँदा धेरै आशिष लागेको छ, धेरै खुसी छु। मलाई विश्वास छ परमेश्वर तपाईसँग बोल्नुहुनेछ। हाम्रो पास्टर रेमनज्यूलाई धेरै धन्यवाद। एकदमै नम्र र आशिषित व्यक्ति हुनुहुन्छ, परमेश्वरले उठाउँदै हुनुहुन्छ। अनि हाम्रो रूपेशज्यू, अरू तपाईँहरू जो जति टिममा हुनुहुन्छ सबैलाई धन्यवाद यो मौकाको लागि। यीशुको जय होस्, आमेन। अघि उहाँले मर्नुपर्छ भन्नुभयो, साह्रै आशिष लाग्यो। म त्यहाँ प्रभु म मर्नुपर्छ मर्नुपर्छ भन्दै थिएँ, जब म मर्छु तब येशू बाँच्नुहुन्छ अनि यीशु तपाईँसँग बोल्नुभएको होस्। आजको शीर्षक के हो भने कि झटार्नुहोस् कि पछार्नुहोस्, होइन भने कि हकार्नुहोस्। ल हेर्नुहोस् है, बडा कडा छ आयो। अब कुरा यहाँ बुझ्नै पर्छ तपाईँहरूले, कि झटार्नुहोस् कि पछार्नुहोस् कि हकार्नुहोस्। सबैले भन्नुहोस् त एकचोटि, कि झटार कि पछार कि हकार। आजको शीर्षक त्यो। तपाईँले चाहिँ आँखा खोलेर कान खोलेर सुन्नुभयो भने तपाईँको जीवन उस्तै हुने छैन, एकदमै आशिषित हुनेछ। आमेन। यति गर्न सिक्नुभयो भने तपाईँ विजेताभन्दा बढ्ता भएर हरेक पलमा तपाईँ जिउन सक्नुहुन्छ। तपाईँलाई शैतानले हेपिराखेको होला, मान्छे नगनेको होला, परमेश्वरको स्वरूपमा चाहिँ त्यसले नदेखेको होला, कमजोर देखेको होला, गरिब देखेको होला, रोगी देखेको होला। यदि तपाईँले झटार्न, पछार्न र हकार्न सिक्नुभयो भने तपाईँको जीवन एकदमै राजा झैँ चम्किलो र आशिषित हुनेछ। आमेन। अब यो कहाँबाट आयो यस्तो झटार्ने, पछार्ने र हकार्ने? यो खालि यो अब के के शिक्षा आउँछ, यहाँ त झटार्ने शिक्षा आयो। अब यो बाइबलबाट आएको हो। तपाईँले प्रेरित 28 अध्यायमा जानुहोस्, म एउटा खण्डबाट तपाईँहरूलाई बताउन चाहन्छु। प्रेरित 28 अध्यायमा, प्रेरित 28 को 1 देखि पावल माल्टामा भन्ने शीर्षक छ। हामी सकुशल किनार लाएपछि त्यस टापुको नाम माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए। अरूले आगो बालेको कति हुन्छ र है, मान्छेले बालिदिएको आगो। हामी सबैलाई स्वागत गरे। कहाँका मान्छेले भन्दा माल्टाका मान्छेले। 3 पद, पावलले एक बिटा दाउरा जम्मा गरे। अब अरूले बालेको सधैँ आगो काम लाग्दैन। सबैले भन्नुहोस्, अरूको आगो सधैँ काम लाग्दैन, निप्छ क्या। अब आफै आगो बाल्न सिक्नु पर्यो। अनि पावल प्रेरित थिए, पावल जस्ता महान प्रेरित अहिलेसम्म कोही भएको छैन। गएर दाउरा टिप्न गए, दाउरा टिपी अब के भयो, एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले, किनभने आगो पहिल्यै बलिरहेको थियो। दाउरा हालिराख्नुपर्छ। अब यसको बारेमा अझै पछि बताउँछु, म पढ्दै जाँदैछु। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिरहेको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट त बाँचेर आयो, निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झटारिदिए र तिनको केही बिगार हुन पाएन। सबैले एकचोटि फेरि भन्नुहोस् त, पावलले त्यस सर्पलाई आगोमा झटारिदिए र तिनको केही बिगार हुन पाएन। आज हरेकको जीवनमा यस्ता सर्पहरू आउन सक्छन्। बाधा सर्पले के सङ्केत गर्छन्? तपाईँलाई मार्न खोज्ने रोग, तपाईँलाई डुबाउन खोज्ने ऋण, तपाईँलाई चाहिँ बर्बाद बनाउने डर, चिन्ता, बोझ, समस्या, गरिबी, रोग, यी विभिन्न पहाड जस्ता अप्ठ्यारा विषालु सर्पहरू, विभिन्न ठुला देखिने, असम्भव देखिने ठुला ठुला समस्याहरू देखिन सक्छन्। अनि त्यसपछि के भयो? पावलले चाहिँ बाप रे बाप सर्प, ओहो समस्या भनेर चकित परेर विभिन्न शङ्काका शब्दहरू र शङ्काको आवाज निकालेनन्, तर उनले के गरे? झटारिदिए र केही बिगार हुन पाएन। अब सुन्नुहोस् 6 पद, तब तिनको शरीर सुनिनेछ र तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देउता पो रहेछन्। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। यिनी त देउता पो रहेछन् त। अब यहाँ बडा रमाइलो कुरा छ, बुझ्नुपर्ने कुरा बडा मजाको छ। भन्छ नि थेसलोनिकी 2:13 भन्छ, पहिलो थेसलोनिकी, यो वचन साँच्चै उहाँको वचन भने ठान्यौ र ग्रहण गर्यौ भने साँच्चै यसले तिम्रो जीवनमा काम गर्छ र फल ल्याउँछ। अनि यो मान्छे कहाँबाट, पोखराबाट आएको मान्छे यताउति भन्नुभयो भने तपाईँको जीवन उस्तै हुनेछ, यसले काम गर्दैन। त्यसैले यसले काम गर्नलाई उहाँबाट बोल्दैछ है मान्छे भन्ने सम्झिनुहोस्। मैले भने नि यही वर्षमा म जनवरी पहिलो दिन शैतानले मलाई आक्रमण गरेर मार्न खोज्यो। के आक्रमण भयो भने दुःख सुख गरेर एउटा सेकेन्ड ह्यान्ड गाडी किनियो है, गाडी किनियो। त्यही बेलामा चाहिँ गाडी किनेको 11औं दिनमा मेरो आमा जुम्लाबाट आउनुभयो। मेरो आमा, आमाको आमा, हजुरआमा, मेरो सबैभन्दा सानो भाइ, मेरो एकलौटे एकमात्र मामा पनि आउनुभयो त्यहाँ। अनि सबैलाई लगेर घुमाउन एउटा डाँडामा गएको थिएँ। त्यो डाँडामा जाम रहेछ, डाँडामै जाम। अनि जाम खुल्दै गर्दाखेरि म पनि निस्क्यौँ भन्दाखेरि निस्किँदाखेरि सिधै निस्केर डम्म अगाडि एउटा ट्याक्सीलाई हाने, अगाडिपट्टि ठुलो भिड थियो। अनि यदि त्यो ट्याक्सीलाई नहानेको भए म सिधै भिरबाट खस्थ्यो त के हुन्थ्यो थाहा छैन। तर मैले त्यो ट्याक्सीलाई हानेको कारण गाडी भित्तातिर माथितिर लाग्यो यता। अब यता भित्ता छ, अनि भित्तामा गएर यस्तो अडियो ठाडो भयो गाडी। त्यसपछि गाडी ड्रममै पल्ट्यो र चारवटा पाङ्रा माथि आकाशतिर पल्टे। म छु त्यहाँ, मेरो 70-80 वर्षको हाराहारीको हजुरआमा हुनुहुन्छ, 55 वर्षको आमा, 13 वर्षको भाइ र 30 वर्षको मामा, हामी त्यहाँ थियौँ। अनि अब अलिकति बताउनै पर्यो, यो चाहिँ ठुलो गवाई हो, सुन्नुहोस् है। त्यसपछि मेरो सिसा हाफ भएको कारणले म आधा निस्केँ, त्यहाँबाट झ्यानै निस्केन, आधा निस्केँ। अनि एकजना मान्छे यता हेरेको त उता एकजना मान्छे देखेँ मैले। त्यो मान्छे, ए भाइ यता मलाई तान न, मेरो त यहाँ हात यस्तो भइसकेको छ, म त यहाँ आधा ज्यानै यहाँ कस्तो कस्तो भयो, तान न भनेको त ऊ त भाग्यो, यो भूत बोलेको हो कि मान्छे, भाग्यो त्यो मान्छे, मलाई तानेन त्यो मान्छेले, किनभने सिसा हाफ, गाडीको सिसा बाक्लो हुँदो रहेछ, कडा हुँदो रहेछ। अनि तान्दै तानेन। त्यसपछि एकछिन अड्किए, के गर्नु, त्यसपछि जसो तसो गरेर पेट खुम्चाएर सके जति भित्र लगाएर म चाहिँ निस्किएँ। अब म चाहिँ बाँचेँ, यसो चेक गरेको केही पनि भएर रहेनछ, ल ठिक छ, यसोलाई महिमा। अब भित्र के भयो अरूको विचार गरौँ भनेर यसो गरेको त उतापट्टि मामा पनि खस्याङ खुस्याङ गर्दै निस्किँदै निस्किँदै गरेको देखेँ। अनि मामाको चस्मा धरी खसेको थिएन। तर हेर्नुहोस् है, उहाँ त सबै तल छन्, खुट्टा माथि मान्छे तल, सबैको अवस्था त्यही हो, म पनि त्यही हो। अनि हजुरआमा त अब के भयो, बुढी आमा है, हजुरआमा अब मऱ्यो होला नि, के भयो, हड्डी भाँचेको के भयो, यसो हेरेको त कता हो, बाटै पाउन लागेन हौ भन्दै थियो त्यहाँ, बाटै पाउन लागेन अरे, अब के गर्ने। अनि त्यसपछि अरू के भएछन्, त्यो आमा त हजुरआमा पनि बित्नु भएको रहेछ, आमा पनि खस्याङ खुस्याङ गर्दै अब आमा पनि जिउँदो रहेछन्। मलाई टेन्सन भइरहेको थियो, कसैको के पो भयो, हड्डी भाँच्यो कि हात भाँच्यो कि ती अब होइन। त्यसपछि मेरो भाइलाई सुने, भित्रपट्टि सानो 13 वर्षको भाइ रेबा खासा हाथो रोबा भन्दै यो मान्छे पनि जिउँदो रहेछ। अनि त्यसपछि त्यहाँ जाम भयो, जाम भइसकेपछि पछि जाम खुल्यो, अनि त्यो ट्याक्सीको खर्च अनि हामीले बेर दिने कुरो भयो। त्यसपछि अनि पछि टोटल खर्च जोड्दाखेरि 2.5 लाख खर्च आयो। अनि 2.5 लाखमा चाहिँ मेरो एउटा शिरको केस पनि खसेन, 5 जनाको कसैको शिरको केस पनि खसेन, अनि हजुरआमा र मामाको चस्मा पनि खसेन। शैतानले ठुलो गरेको। अनि तपाईँलाई खुसीको कुरो के हो भनिदिउँ, त्यसपछि 2.5 लाखको खर्च अनि मैले दाबी गरेँ, शैतानले चोरेको 7 गुणा फिर्ता गर्न पाउँछ, माग्न पाउँछ। त्यो थाहा हुँदैन क्या विश्वासीलाई। त्यसपछि 7 गुणा मागेपछि मलाई त शैतानले मार्न खोजेको रातारात झन् पो करोडपति बनाउन थालेको रहेछ। कुरो बुझिनँ, शैतान बुद्धु भएर बुझेन, मैले कुरो बुझेँ किनभने वचन मैले जाने अनि दाबी गरेको त म त झन् आशिषित हुँदैछु, शैतान झन् हुँदैछ, जति गरे नि नसक्ने यो मान्छेसँग के होला भनेर। आमेन। मैले यहाँनिर भन्न चाहेको नासरतका येशू जिउँदो हुनुहुन्छ, नासरतका येशू जिउँदो हुनुहुन्छ। अनि तपाईलाई मार्न आएका पावललाई, बेरिन आएका सर्पलाई पावलले झटारे। पहिले कुरा तपाईलाई समस्या पार्नेलाई तपाईले झटार्नुपर्छ। तपाईले जा येशूको नाउँमा जा, तपाईले झटार्नुपर्छ। रोगहरूलाई कहाँ आइराखेको मन्दिरमा, कहाँ मन्दिर आउन मिल्दैन भनेर तपाईले झटार्नुपर्छ, हकार्नुपर्छ। तपाई दादागिरी गर्नुपर्छ, त्यो रोगमाथि दादागिरी गर्नुपर्छ। तपाईले दादागिरी गर्नुहोस्, सबैले भन्नुहोस्, बाउको छोरो भएर दादागिरी गर्नुहोस् भनेको सर्वशक्तिमानको धेरैको उल्टो भरोसा हुन्छ। डाँडातिर खोल्सातिरबाट सहायता आउँछ कि? भजन सङ्ग्रह 121 ले भन्छ मेरो गुहार कहाँबाट आउँछ? डाँडाबाट होइन, मान्छेबाट होइन, सर्वशक्तिमान परमेश्वरबाट मेरो गुहार आउँछ। सबैले भन्नुहोस्, मेरो चङ्गाई सर्वशक्तिमानबाट आउँछ। यो आउनेवाला होइन, आउँछ भनेपछि आउँछ यीशुको नाउँमा। तपाईको समस्याको समाधान सर्वशक्तिमानबाट आउँछ। अनि जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, उहाँबाट आउँछ। तर हिम्मत नहारेर मेरो येशू जिउँदो हुनुहुन्छ भनेर अगाडि बढ, आउँछ क्या सहायता। पावललाई सोचे मान्छे मर्छ होला, यो सर्प सामान्य थिएन, सर्पले टोके पनि हो त्यहाँनिर, बताइको छैन, सबै बतायो भने ठाउँ हुँदैन राख्ने होइन, टोके पनि होला। विषालु सर्प टोक्यो अनि उनीहरूले प्रतीक्षा गरे, अब मर्छ होला, पावल मर्छ होला, ज्यान मारा रहेछ, मान्छे रहेछ। अनि धेरै प्रतीक्षा गरे, मर्ला नि, फालौँला नि, मर्ला नि, लगेर जलाउँला नि यसलाई, यो ज्यान मारालाई हामीले जलाउनु लेखेको रहेछ भनेर खस्याङ खुसुङ खस्याङ खुसुङ गर्न थाले। कहाँ कहाँ मान्छेले? माल्टाका मान्छेले। जति मर्ला भन्छ मर्दैन, यो सर्पले टोक्दा पनि मर्दैन, त्यही पनि विषालु सर्प, त्यो झुसे सर्पले होइन टोकेको, किनभने सामान्य सर्पले टोकेको भए त्यहाँका मान्छे मूर्ख थिएनन्, मर्छ कि मर्छ कि भनेर प्रतीक्षा गर्ने खाले त्यहाँका मान्छेहरू चाहिँ त्यति निर्बुद्धि थिएनन्, उनीहरू चाहिँ बुद्धिमानै थिए। अनि उनीहरूले मर्छ कि भन्दा मर्दैन, मर्छ कि भन्दा मर्दैन, लास्टमा उनीहरूले सोच बदले। शैतानले तपाईँलाई त्यस्तै खोजिरह्यो होला, यो मर्छ कि भनेर। ए शैतान, म मर्नेवाला मान्छे होइन, तैँले उल्टो बुझिस् कि? माल्टाका मान्छेले बुझेनन् पावललाई, खै कुरो बुझेको, मलाई चिनेनन् त्यहाँका मान्छेले। सोचे पावलको भनाइ हो, ए माल्टाका मान्छे हो, मलाई चिनेनौ तिमीहरूले। चल तपाईँ सबैले मेरो पछि भन्नुहोस्, ए काठमाडौँका मान्छे हो, ए काठमाडौँका रोगहरू हो, मलाई चिन्नु जरुरी छ, म सर्वशक्तिमान परमेश्वरको सन्तान हुँ, मलाई भूत लाग्दैन, मलाई श्राप लाग्दैन, मेरो विरुद्धमा गनगनाएको लाग्दैन, म त बल जस्तै हो, जति तल फाले त्यति माथि उब्रिने, म त माल्टाको पावल जस्तो मान्छे हो। परमेश्वर तपाईँसँग हुनुहुन्छ भने मान्छेले पहिला अब तपाईँलाई नराम्रो सोच्ने, नराम्रो बोल्ने अनि नराम्रो चिताउने मान्छेहरूले जब सताड आउँछ इनाम पनि छ क्या, इनाम पनि छ। म जुम्लाबाट आउँदा जिरो बहादुर हो, भोकै पोखरामा चाहिँ तपाईँ जिउँदो हो भने भात जुटाउनु होइन भने तपाईँको सेवा छोडेर विदेश गइन्छ अथवा जहाँ गइन्छ गइन्छ। तपाईँ जिउँदो येशू हो भने आज रात मसँग केही पनि छैन, मेरो किचनमा जिरो, नो चामल, no gas, nothing, I am a poor man from the Jumla भनेको इङ्ग्लिस बुझ्नु भएन। जुम्लाबाट 5 दिन हिँडेर काठमाडौँ पढ्न आएको मान्छे म हुँ, गरिब मान्छे आएको हो। सिधा कुरा भन्नु पर्दाखेरि जुम्लाबाट गरिब थोरै 7,000 रुपियाँ दिनुभएको थियो, अनि पछि त्यही पनि अब घुमेर सके, जिरो भयो, सके। त्यति जिरोबाट पास्टर ज्यामले बेला बेला बोल्नुहुन्छ जिरोबाट हिरो अरे, उहाँको वचनै त्यस्तो है, जिरो।
अनि एक दिन त खाना खाने पैसै थिएन, त्यस्तो गरिब मान्छे हुँ, लुगाको कुरै नहरू, कोटको लागि त 3 दिन उपवास बसेको पनि पाइएन। अहिले मेरो दराजमा नअटाउने कोट छ, कति उस्तै लाउनु भनेर अझ चाहिँ धन्न हिजो आयो अर्को, हाम्रो नअटाउने छ। मेरो श्रीमतीले भन्नुहुन्छ अर्को दराज किन न, के को लागि? एउटा मेरो लागि, किनभने हामी दुइटाको अटाएन, भ्याङ्कर ठुलो दराज छ, सब पनि अटाएन। तर त्यही व्यक्ति हो पहिला कोटको लागि धेरै महिना उपवास बस्ने, प्रार्थना गर्ने, प्रभु कोट भयो नि दिनु न भनेर। रहर धेरै ठुलो थियो, भात एक छाकको लागि पुकार्ने मान्छे, धेरै गरिब, धेरै जिरोबाट परमेश्वरले उठाउनु भएको। अनि अब उहाँले एउटा कुरा भन्नुभयो नि हाम्रो पास्टर रेमनले, मरेको मान्छेलाई दुख्दैन क्या। मेरो बारेमा जति उफ्रन, ए जिरोबाट आएको, मरेकोबाट बाँचेको, नाफाको जीवन, अनुग्रहको जीवन, जति अनुग्रह कुरा काटे पनि म त्यति चाहिँ आशिषित भइरहेको छु। मलाई दुख्दैन, मन दुख्दैन। अब यहाँनिर त्यही छ। पहिलो कुरा तपाईँले झटार्न सिक्नुपर्छ। पावलले आयो ठुलो गगन सर्प टोक्यो उसको हातमा, बेरियो पनि, बेरिसकेपछि विष पनि फाल्यो होला, त्यही पावलकै शरीरमा दुःख दियो होला। अब तपाईँलाई त्यस्तै गगन सर्प नआउन सक्छ, त्यस्तै सर्पको नाउँमा ऋण हुन सक्छ, तपाईँलाई बेरेको हुन सक्छ, सुत्न नदिने। त्यस्तै तपाईँलाई रोग हुन सक्छ, सुत्न नदिने, दुखेको दुखै। ए बाबा झटार्नु न, मन्दिरमा किन आएको भनेर, यो पवित्र आत्माको मन्दिर हो भनेर आफैले भन्नु के, झटार्नु के, चुप लाएर सहने होइन। त्यो धेरैजना सहनाले चाहिँ शैतान खुसी भएको छ के, सौ बाबु सौ, त्यही भएर सहँदिन, सहनु हुँदैन। हामी अब विश्वासका मान्छे हुनुपर्छ, वचनले भरिनुपर्छ। विश्वासले भरेर बोल्न थाल्यौँ भने, झटार्न थाल्यौँ भने, पहिलो कुरा झटार्ने हो भने दोस्रो कुरो पछार्ने हो। अब पछार्ने कसरी? अब हेर्नुहोस् है, अब पक्नुहोस्, त्यही माल्टामा जाउँ एकचोटि, माल्टाबाट उता पछार्नु अहिले एकछिन लाग्छ समय। पछार्ने कसरी? अब पहिला झटार्नुपर्छ। म फेरि 28मा 6मा तलपट्टिको खण्डमा भन्छ, धेरै बेर प्रतीक्षा गरिरहँदा तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देउता पो रहेछन्। सबैले भन्नुहोस्, यिनी त देउता पो रहेछन्। अब तपाईँको बिगार नभएको देखेर धेरैले भन्नेछन्, यो त यीशुको मान्छे रहेछ, यीशु सत्य रहेछ, यसको साथमा यीशु रहेछ, जे गरे नि हुँदैन, झन् उँभो लाग्न थाल्यो, हामी यस्तै भयौँ, यो त झन् माथि जान थाल्यो, यसको साथमा त यीशु रहेछन्। तपाईँ थाहा छ, दोस्रो सामुएल 5:10 भन्छ, 5:10 के भन्छ भने, दाउद शक्तिशाली हुँदै गए, शक्तिशाली हुँदै गए, झन् झन् शक्तिशाली। किन? परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। सबैले भन्नुहोस्, म पनि त्यही हो चाला, परमेश्वर हुनुहुन्छ भने शक्तिशाली हुने मेरो अधिकार हो, निको हुने मेरो अधिकार हो। म रोगी हुनलाई बनाइएको हुँदै होइन, म गरिब हुनलाई बनाइएको होइन, म त उन्नति हुन बनाइएको। किनभने यर्मिया 29:11 लेखिएको छ, जुन योजना मैले तिम्रो लागि बनाएँ ती उन्नति र भलाइका योजना हुन्। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, यहाँ कोहीले भन्दैन, परमप्रभु भन्नुहुन्छ, जुन योजना राजा तपाईँको लागि बनाएको योजना उन्नतिको योजना हो। परमेश्वर भन्नुहुन्छ, म जुन योजना मैले तिमीहरूका लागि बनाएको छु त्यो उन्नतिका योजना हुन्। रोगी हुने, पीडित हुने योजना उहाँको पुस्तकमा त्यस्तो छैन, स्वर्गमा त्यस्तो तपाईँको लागि कुनै योजना छैन। तपाईँको बारेमा स्वर्गमा धेरै किताबहरू छन्, ती किताबमा तपाईँको भलाइ र राम्रो यस्तो गर्नेछ, उस्तो गर्नेछ। मेरो छोराले, मेरो छोरा सानो, मेरो छोरा सानो अहिले 16 महिना पुग्यो हेर्दा हेर्दै। अनि त्यो 16 महिनाको छोरोले मलाई यति माया गर्छ कि आमाभन्दा बढी माया गर्ने। अब कसरी थाहा भयो त भन्दा, आमाले चाहिँ बाई बाई गर्दा बाई बाई गर्छ, तर मैले बाई बाई गर्नु पऱ्यो भने रुने, ए, नछोड्यो, नजा नजा नजा। अनि यतिसम्म रुन्छ कि बिहान भिडियो कल गर्दै थिएँ रोयो, हिजो बेलुका पनि भिडियो कलमा देखेर बाबा किन गएको, आइज आइज आ आ। He loves daddy. तपाईँले पनि कतिको आफ्नो ड्याडीलाई माया गर्नुहुन्छ? माथिल्लो daddy, daddy I need you Lord today, you go before me. तपाईँ मेरो अघि जानुहोस् ड्याडी, आज तपाईँले पहाडहरूलाई समतल बनाउनुहोस्। यशैया 45 भन्नुहुन्छ, म तेरो अघि जान्छु daddy, you just go before me. आज तपाईँ अगाडि जानुहोस् ड्याडी। ओ ड्याडी, तपाईँ आज लड्नुहोस् मेरो पक्षमा। ड्याडी तपाईँ चङ्गाइकर्ता हो त, आजको दिन मेरो निको हुनुहोस्, आजै निको हुनुहोस्। यो 12 गते अथवा 27 गते, 12 तारिक 27 गते, यो दिन तपाईँको हो। सबैले भन्नु, ड्याडी म निको हुन चाहन्छु। तपाईँ जिउँदो ड्याडी हो, मरेको ड्याडी होइन। तपाईँ ड्याडी, म आर्थिकमा सम्पन्न हुन चाहन्छु। अनि त्यो पैसालाई माया गर्नलाई होइन नि, फेरि माया गर्नलाई चाहिँ पैसा राखेर चाहिँ एकदम त्यो उ गर्नलाई होइन, सुसमाचारको लागि, दानी हुनलाई, चर्च बनाउनलाई, गाउँ गाउँमा सुसमाचार जाओस्। अब हामी राष्ट्रिय च्यानलमा जाँदैछौँ, किनभने हामी चाहिँ है साथ दिने कोही मान्छेहरू निस्के भनेको कसैले सहायता गर्छु जा भनेर भनेको होइन। हाम्रो दर्शन लिएर यीशुले जा भन्नुभयो, जति सपोर्ट गर्नुहुन्छ ड्याडी साथमा हुनुहुन्छ, सकियो। अनि धन के को लागि? सुसमाचारको लागि। तपाईँ र म प्रचार गर्नलाई यीशु छिटो गाउँमा पुगोस्, सहरमा पुगोस् भनेर युट्युब जन्मेको। फेसबुक चाहिँ शैतानका कुराहरू आएर चाहिँ झमक्क झमक्क गर्न होइन, तपाईँ र हाम्रो वचन युट्युबमा जाओस् भनेर। ए बाबा, संसारिक गीतमा मात्रै होइन, हामी राज्य गर्नलाई पो बनाएको। त्यो बुद्धि माथिबाट आउँछ, शैतानबाट चोर्ने मार्ने नाश पार्ने बाहेक कुनै असल र गतिलो काम शैतानबाट आउँदैन। यस्ता युट्युब जस्ता राम्रा कुराहरू परमेश्वरबाट आएको हो। तर शैतानले क्रिस्चियनहरू चाहिँ गरिब, सिप भए पनि लुकाएर राख्ने, केही गर्दै नगर्ने। हामी अब कसिरहेका छौँ, हे अरूलाई कति राज्य गर्ने दिने, हालेलुया भनेर हामी पनि उफ्रिरहेको छौँ त्यहाँ। अहिले त्यति गर्दाखेरि कतिको परिवार उ भएको छ, टुकिन लागेका जोडिएका छन्, कतिको घरमा चाहिँ आशिष भएको छ, कति ऋणमुक्त भएको छन्, कतिको रोग त फोन गर्दा निको भएको छन्, कति आशिषित भएको छ, कतिको जीवन बनेको छ। तपाईँ दिनमा 15वटा कल आउँछ मलाई, कल र मेसेज, यो समस्या छ भनेर। मान्छे त्यति समस्यामा छन्, प्रार्थना गरिदिन्छु धेरै, दिनमा 15मा 3-4वटा त गवाई आउँछ, निको भयौँ, छुटकारा पायौँ, तपाईँले प्रार्थना गरिदिनु भयो भनेर। कहिले कहिले छोटो यीशुको नाममा निको भइजाऊ भने पनि भइहाल्छ। साँच्चै हामी चाहिँ धनी हुनुपर्छ। आमेन। अब कुरा बुझ्नु होला फेरि, के का लागि धनी अरे? दिनको लागि, राज्य गर्नको लागि बेसरी धनी हुनुपर्छ। यसरी सबैले भन्नुहोस्, बेसरी धनी दिनको लागि, चर्च बनाउनलाई, सुसमाचारको लागि, हरेक ठाउँमा सुसमाचार जाओस्। अब हेर्नुहोस् है, सुसमाचार फ्री भए पनि प्रचार गर्नलाई जान आउनु धेरै खर्च छ। खर्च फ्री छ त जान। ड्राइभरले चाहिँ ए म त प्रचारक भन्यो भने त प्रचारक पैसा नलिएर आउँछ कुरुक्क। कोही दया मान्नेवाला छैनन्, दयालु छैनन्। जब पैसा भयो भने सबैले केही गर्छन्। त्यस कारणले सबैले भन्नुहोस्, म पीडित हुन बनाइएको हुँदै होइन। अब झटार्छु समस्याहरूलाई। अब तपाईँको विरुद्धमा यदि कसैले नराम्रो सोचिरहेको छ, कुरा गरिरहेको छ भने एक दिन तपाईँलाई परमेश्वरले गवाई दिनुहुनेछ र तिनीहरूको सोचाइ बदलिनेछ। उनीहरूले भन्नेछन्, यो त परमेश्वरसँगको मान्छे रहेछ त, यो त घनिष्ठ पो रहेछ त। म कुरा काट्दै गएँ, यो मान्छे शक्तिशाली हुँदै गयो। यो प्रार्थना गर्दै गयो, म कुरा काट्दै गएँ। यो प्रार्थना गर्दो रहेछ, म कुरा काट्दो रहेछु। यो शक्तिशाली भयो, म चाहिँ झन् साउल जस्तो झन् झन् कमजोर हुँदै गएँ। के भयो यस्तो? अनि पत्याउँछ। अनि राति निकोदेमस भेटे जस्तो, हजुर पश्चाताप गर्नु, माफ गरिदिनु होला, माफ गर्नु होला, गल्ती गरेछु भनेर धेरैले आउनेछ। आमेन। त्यस कारणले सर्प निस्क्यो। त्यस कारण तपाईँको जीवनमा रोग निस्केला, डराउनु पर्दैन, परमेश्वर पनि निस्किनुहुन्छ। आमेन। रोग निस्क्यो। मैले भने नि, मेरो त्योभन्दा लगभग एक महिना अगाडि एकजना मान्छे निशान बस्नेत भन्ने मान्छे 18 घन्टादेखि बेहोस रहेछ। कति घन्टा? अनि त्यो 18 घन्टादेखि बेहोस रहेछ। खबर आयो, ल जानु पर्यो, उठाउनु पर्यो, धेरै लामा झाङले त उठाएर नि फाल्ने भयो, ढ्याङ्ग्रो स्याङ्ग्रो फालिदिने, अब उपाय कहीँ छैन। न्युरो काठमाडौँ चाहिँ होइन ल्याइसक्यो, बाँसबारी पनि ल्यायो, जताबारी पनि ल्यायो, कहीँ बारीमा सकिएन। बाँसबारी भने न्युरो सर्जरी होइन, कहाँ कहाँ चेक गरे भएन। 18 घन्टादेखि बेहोस मान्छे। ल हामी दुईवटा मोटरसाइकलमा 4जना गयौँ। मेरो पछि मेरो श्रीमती हुनुहुन्थ्यो, अनि हामी जाँदै थियौँ, 30को स्पिडमा थियौँ। कतिको स्पिड? त्यो भनेको एकदमै कम हाइवेमा। अनि बिस्तारै हिँड्दै थियौँ।
अनि त्यहाँनिर के भयो खै, अघिल्लो पाङ्नामा भूत झुन्डिए जस्तो लाग्थ्यो, फर्लक्कै पल्टी गयो। नजा त्यहाँ नजा, तँ गइस् भने त्यो मान्छे यीशुको हुन्छ भनेर रोक्नलाई सारा भूत आएर पाङ्रामा झुन्डिएछ। अब के गर्नु, पाङ्रामा झुन्डी गयो। अनि अब के गर्नु, श्रीमती र म डङ्गै पल्टेको, अनि रोडमा धन्न यताउतिबाट गाडी आएन। त्यसपछि के भयो भनेदेखि यसो हेरेको त म त ठिकै रहेछु, श्रीमती हेरेको आया आया यता दुख्यो आया आया गर्दैछ। अनि त्यसपछि त्यस्ता एक्सिडेन्ट पहिला धेरै भइसकेका थिए, कडा एक्सिडेन्ट पहिल्यै भइसकेका थिए। अनि मैले एउटा सन्यासै लिएँ, अब मोटरसाइकल चढ्दिनँ, बरु हिँड्छ केटो, हिँड्छ। अनि मसँग पैसा पनि थिएन, सिधा गएँ, एउटा हाकिमका दुईवटा गाडी रहेछन्। अनि त्यही एउटा दिनु पऱ्यो भन्दाखेरि तपाईँको के हो काम भने, म त येशूको प्रचार गर्ने पास्टर हुँ भन्दाखेरि केही नभनी चाबी लिनुहोस् लानुहोस्। अनि त्यसपछि पैसा चाहिँ एक डेढ महिनामा, अझ त्यो एक्सिडेन्ट हुनुभन्दा पुरा दिइसकेको थिएन, विश्वासद्वारा मात्रै रिसिभ गरेको। अनि हेर्नुहोस् है, अनि अब त्यो एक्सिडेन्ट भयो, दुःख सुख पोइन्ट यहाँ च्यातियो, च्यात्ते पनि जाने हो, मान्छेले जे भनोस् यीशुले कुरो बुझ्नुहुन्छ के रे, यहाँ च्यातेको थियो। अनि त्यसपछि गयो, फेरि त्यही मोटरसाइकल चलाउँदै गयो गयो गयो, जब गयो प्रार्थना गऱ्यौँ, त्यसपछि 45 मिनटमा त 18 घन्टादेखिको त्यो बेहोस मान्छे जुरुक्क उठ्यो, जिउका त्यौँ भइगयो। अहिले चाहिँ ऊ लगायो, उसको आमा ऊ दुइटैले बप्तिस्मा लिएर पक्का विश्वासी भइसक्यो। परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो नि त। अनि त्यो भएर अनि शैतानले जहिले पनि मार्न खोज्ने, जहिले पनि त्यस्ता सर्पहरू बेरिने मेरो जीवनमा आएर अनि झट्टारेको झट्टारै आशिष भएको भई। तपाईँले त्यहाँ तल हेर्नुभयो भने त्यहाँका मान्छेले they start to support Paul. माल्टाका मान्छेले बदलेर यो त पावल त हामीले सपोर्ट गर्नुपर्ने मान्छे रहेछ भनेर फेरि त्यहाँ 3-4 दिन कति समय बसे, जाने बेलामा यति धनराशि दिएर पठाए कि जम्मै सामानहरू आफै बोक्न नसकेर अरू आएर उमा हालिदिनु पर्यो जहाजमा, पानी जहाजमा। त्यसैले तपाईँको हरेक समस्याले भलाइ उत्पन्न हुनेछ। सबैले भन्नुहोस्, ममा आएका हरेक समस्याले गवाही तयार गर्नेछ, भलाइ उत्पन्न हुनेछ। म हार खान्न, यीशु बाहेक अन्त हेर्दिनँ। समस्यालाई झटार्नै पर्ने हुन्छ। अब त्यही हो कुरा, बुझ्नुभयो? आमेन। ल, त्यसपछि तपाईँले झटार्न सिकेपछि अनि तपाईँको जीवनमा धेरै आउनेछ। बाइबलमा नयाँ करारमा काहीँ पनि पाएको छैन, समस्या आयो भने परमेश्वर कहाँ चरणमा जाऊ, उहाँसँग चङ्गाइको लागि गुहार गर भनेर। रोगीमाथि तिमीले हात राख नै, यस्तो कुरा पो छ त नयाँ करारमा। तिमीले हात राख, तिमी प्रचार गर्न जाऊ, तिमीले केही गर। अधिकार र शक्ति उहाँले भन्नुभयो अघि तिमीलाई दिएको छ, शक्ति पनि अधिकार पनि। सबैले भन्नुहोस्, शक्ति पनि अधिकार पनि मलाई दिएको छ। त्यसै के हेरेर बसेको त झटार्न परेन। त्यो अघि उहाँले कप्तानको कुरा गर्नुभयो, अनि त्यो कप्तानको बारेमा बेला बेला म पढिरहन्छु, उसले के भन्छ भने वचन मात्रै बोलिदिनुहोस् सब काम ठिक हुन्छ। वचन मात्रै बोलिदिनुहोस्, वचन बोले हुन्छ के? मैले अघि यहाँनिर अलि पछिल्लो म सेसनमा बोल्छु। अब भत्काउने शक्ति र निर्माण गर्ने शक्ति तपाईँको जिब्रोमा छ। उहाँले उहाँको वचन तपाईँको जिब्रोमा हालिदिनु भएको छ। सबैले भन्नुहोस्, उहाँले उहाँको वचन मेरो जिब्रोमा हालिदिनु भएको छ। अब भत्काउने र निर्माण गर्ने मेरो आत्मा छ। अब सकिएन कुरो। अब अहिले समस्या छ भने तपाईँले निर्माण गर्ने हो। यहाँ कोही आयो आइदेला भन्नुभयो भने you are still in the wrong place. भनेपछिको कोही अगमवक्ताले गर्छ कि ए गर्ला नि, एकछिन अरूले बालेको आगो हो, म निभिहाल्छ, सकियो। अब मैले प्रार्थना गरेँ भने धेरै निको हुन्छन्। एकजना मरेको पनि उठेछ, तर सधैँ उठे होइनन्, कहिले कहिले उठ्दो रहेछन्। किनभने नत्र येशूले सारा इजरायलमा 300 जना उठाइदिनु पर्ने नि, होइन? फाटोफुट्टो दुई तिन चारवटा तिनजना मात्रै उठाउनु भयो। 12 वर्षकी केटी, एउटा विधवाको छोरो, अर्को को अरे तबिता, लाजरस, तबिता र अनि अर्को एकजना कान्छा, त्यो छोरो क्या, छोरो विधवाको एकलौटे छोरो, तिनजना मात्रै त हो कि कोही हो? अनि अहिले हाम्रो सेवाकाईबाट पनि एउटा भइसक्यो, अझ दुई चारवटा बाँकी छ अझै। तर कोसिस गर्दा कति ठाउँ भएन, नहुँदैमा त्यो विश्वास गर्ने नछोड्ने कुरो भएन। अब कोसिस गर्ने हो, मरेको मान्छे पाएँ भने हात चाहिँ राख्छु, भयो भयो नभए लैजाऊ गाडा, केही छैन, फरक पर्दैन। मर्न लेखा रहेछ, आजै लेखा रहेछ, जाऊ।
क्या त नि, अब उपाय छैन, भए हुन्छ नभए हुँदैन, तर विश्वास गर्न छोड्नु भएन, हार खानु भएन। आमेन। ल, त्यस कारणले पहिलो कुरा के रहेछ अरे? झटार्ने। अब चिन्तित भएर आफै सर्प भाग भाग गर्नु आवश्यक छैन। भनेको ठुलो समस्या देखेर आत्तिनु पर्दैन। आफै ऋण त्यत्रो कसरी होला, ए यस्ता जा झटार त्यसलाई ओइ ऋण त जरैबाट सुकेर जा समुद्र, दिनदिनै भन्नु त त्यो वाक्क भएर जान्छ, सकिएन हो सकिएन यो मान्छेसँग, यसलाई गरिब बनाउला ऋणारी बनाउला भनेको त यसले त विजयका कुरा बाइबलबाट निकालेर त मलाई पो खतम बनाइ त भनेर त्यो पैसा बोलेर जान्छ। पैसाको भाषा हुन्छ नि, याकुबको पुस्तकले 5 अध्यायले भन्छ 4 पदमा, ज्याला कराउँछ भनेको मनी will cry out, पैसा कराउँछ। त्यो भने के हो? त्यो ऋण पनि कराउँछ र जान्छ रुँदै, तपाईँलाई दुःख दिने। रोग पनि कराउँछ, कीटाणुहरू छन् भने ओइ कीटाणु लाज लाग्दैन भाग भनेर तपाईँले चाहिँ हकार्नु पर्छ। हकार्ने मान्छेहरू विजय हुन सक्छन्। समस्या ठुलो आउँदा येशूले के भन्नुभयो? एक दिन खबर आयो ऐसरको घरबाट, ऐसरले भने मेरो छोरी मर्न लागेकी छ, साह्रै बिरामी छ, थला परेकी छ, तपाईँ आउनु पर्यो र निको पारिदिनु पर्यो भन्ने खबर आयो। अनि ऐसरले भने ठिक छ हुन्छ म जान्छु, ओके भन्नुभयो। यसो जानुभयो डम डम। त्यसपछि एउटा स्त्रीले छोइहाल्यो। कसले छोयो? छुन त यो पत्रुले पनि छोछ, यूहन्नाले नि छोछ, तर यिनीहरूको यो छोइ चाहिँ भात खाने छोइ हो, तर अर्कै कोही निको हुने छोइ छ। यहाँ अर्कै छोइ आयो, यहाँ कसैले शक्ति तानी पो रहेछ त, शक्ति ताने निको पो भयो त, म यहाँबाट केही भयो है केही गयो है। अनि त्यसपछि को त्यो मलाई छुने भन्दाखेरि एउटा स्त्रीले विश्वासद्वारा छोकिरहेछ। अनि ऊ निको भएर खुसी पनि भइराखेको, अनि कामिरहेको थियो। अब के भन्ने हो, मैले यहुदीको नियम व्यवस्थालाई तोडेँ, किनभने यस्ता रगत चुइनेहरूलाई अथवा त्यो रगत बग्ने खोलाबाट होइन, यता शरीरबाट बग्ने रगत, यस्ता बिरामीहरूलाई छुन अनुमति थिएन। तर येशूले के भन्नु, म शुद्ध भएँ भन्नु भएन, शक्ति पो गयो भन्नुभयो। अनुग्रह त्यस्तो पो हुन्छ त। हामीले पापीलाई कोही कोही छुँदैनन्, पश्चाताप गरेर 3 दिन बल्ल आऊ म प्रार्थना गरिदिन्छु। म त पहिले पापी फेला पार्ने सिधै छुने हो, येशूको नाममा धार्मिकता पो सार्ने हो त। येशू पापी कहाँ आएर खानपान गर्दै हुनुहुन्थ्यो। येशू फरिसीहरूले के भने हेर हेर कस्तो खाएको, म यस्तैका लाग्यो, तिमीहरू जेसुकै सोच। अनि निको भयो त्यो स्त्रीलाई। अनि एउटा मेसेज बाइबलले के भन्छ भने यो स्त्रीले एकदमै जोखिमपूर्ण कदम चालेर विश्वास गरी यस कारणले अब यो सबै कुरा छुटकारा पाई। उसको धन पनि गएको थियो, धन पनि फिर्ता पाएको छ उसले। सी बिकेम होल भन्छ क्या पुरा, not only hill, whole भनेको आर्थिक गुमाएको, पहिला कति वैद्यका हातबाट कति दुःख पाएर आर्थिक सकेको थियो नि, त्यो आर्थिक पनि उपलब्ध भइगयो क्या। आमेन। यहाँ छुँदाखेरि खालि चङ्गाइ मात्र भएन, आर्थिक पनि प्राप्त भयो। अनि त्यसपछि तिमी सबै कुरा जोखिमपूर्ण कदम चालेर, विश्वासको कदम चालेर तिमीले यो काम गरेको कारणले अब तिमी जाऊ, खुसी साथ जाऊ, शान्ति साथ जाऊ, तिम्रै विश्वासले सबै काम गर्यो, जाऊ भनेर पठाउनु भयो। त्यसपछि तुरुन्तै त्यो कुरा गर्दा गर्दै खबर आयो, ए गुरुजीलाई दुःख नदे ऐसर, तिम्रो छोरी भर्खरै मरी भन्दाखेरि ए खबर त खतरा आयो त, ब्याट। अनि येशूले के भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर ऐसर, त्यो खबरमा होइन, मेरो कुरामा विश्वास गर, डराउनु पर्दैन, विश्वास मात्रै गर्नुपर्छ। सबैले भन्नुहोस्, नडराऊ, विश्वास मात्रै गर। फेरि भन्नु, नडराऊ, विश्वास मात्रै गर। एकजनालाई मुक्का हानेर भन्नुहोस्, नडराऊ, विश्वास मात्रै गर, सब ठिक हुन्छ। समस्या छ, नडराऊ, विश्वास मात्रै गर, झटार खत्तम हुन्छ त्यो सबै चाहिँ यीशुको नाउँमा। आमेन। त्यस कारणले डराउनु पर्ने अवस्था छैन। साहसले भरिएर आँटिलो हुनुपर्छ, आँटिलो हुनुपर्छ। ल अब के भयो? झटार्ने काम गर्नु होला, हुन्छ। अब पछार्ने काम गर्नु, कसरी पछार्ने? हेर्ने दृष्टि फरक गर्नुपर्छ। अब कुरा आयो यहाँनिर, पछार्यो कसले? दाउदले पछार्यो गोलियतलाई। अब सुन्नुहोस् है, कसरी पछारेछ भन्दा साउल राजा र इजरायलको सेना गोलियतको भाषण सुन्दा उनीहरू भाग्थे, उनीहरू डराउँथे, उनीहरू लुक्थे, उनीहरू चाहिँ मन बेचैन हुन्थ्यो। तर त्यही भाषण दाउदले सुन्दा केही पनि भएन। यो को हो यस्तै थर्काउने? यो होइन, यसले के ठानेछ आफैलाई? परमेश्वर देखेको छैन क्या मेरो साथमा?
होइन, यो को हो, यसले के सम्झेछ आफैलाई, बरु यसलाई म मार्छु, बरु के दिने हो, यसो हल्ला चलाउ त, यहाँबाट हल्ला चलाउ त, के दिने यसलाई मार्नलाई, म त सामान्य मार्छु, भालु मारेँ मैले, कस्ता कस्ता सिंह मारेँ, च्यातेको सिंहलाई मैले मारिदिएको, यसलाई पनि मैले त्यस्तै त्यहाँभन्दा झन् दुर्गति बनाइदिन्छु, तर मलाई के दिने यस्तालाई त मैले सहजै। अब हेर्नुहोस् है, हेर्ने दृष्टि, त्यही गोलियत दाउदले देख्दा यसलाई मैले ठिक पार्छु भन्छ, त्यही गोलियत साउलले देख्दा तिमी त लड्न सक्दैनौ, यो मान्छे उही बेलादेखि लडेर आएको, झिलिम यसको 60 केजीको त झिलम, सबैले भन्नु 60 केजीको झिलम, 3 मिटर अग्लो, म त 1.5 मिटर हुला जस्तो लाग्छ। अब विचार गर्नुहोस् कि अब यो भ्याउँदैन, यो भत्काएर माथि जानुपर्छ। विचार गर्नुहोस्, 3 मिटर अग्लो, अनि त्यसपछि के रे 60 केजीको झन् अरू तरबार सरबार गर्ने हो भने लगभग 200 किलो त वरिपरि थियो त्यसको। तर तैँले जतिसुकै किलो भेर, 10 कुइन्टल भेरे पनि यो दाउद डराउनेवाला छैन। एकजनाले त्यस्तो प्रकारले हेर्दैछ, अरूले के हेर्दैछ, आमै सब आत्तिए, भागा भाग भयो, भागे भनेको छ, भागे भनेको भागे, भागे भनेको लुक्न थाल्यो, आफै कहाँ जाउँ है, उता जा त, म लुक्नु पर्यो पहिला, त्यस्तो भयो। अनि उसले चाहिँ गएर चाहिँ यीशुको नाममा खोलाबाट ढुङ्गा ल्याउँछ, त्यसपछि भुइँत्रोमा हाल्छ, हेर हेर इजरायली, विश्वासको मान्छेले यत्रै ढुङ्गाले, सानो वचनले तिमीहरूको विश्वास रायोको दाना जति भयो भने पनि डाँडालाई सानो ढुङ्गा, एउटै ढुङ्गा काफी छ, 5वटा ल थियो, 5वटा ढुङ्गा, 5वटा पर्दैन, एउटा भए हुन्छ। अनि सानो रायोको दाना विश्वासले बोल्यो भने ढुङ्गा ढिङ यहीँ आन्छ, अनि ड्याममै मान्छे त गयो त, यत्रै ढुङ्गाले गयो मान्छे। चाहिएको के रहेछ? त्यति साहसी मान्छे, अलि आँखा नयाँ भएको त्यो मान्छे चाहिने रहेछ। हेर्ने दृष्टि फरक गर्नु पर्यो, वचन अनुसार देख्न पर्यो। म त छोरा हो, म मरेको छु, मेरो बोली अब यीशुको जस्तै भएको छ। यीशुले मरेका उठाउनुहुन्थ्यो भने मैले पनि उठाउँछु। यीशुले चाहिँ गर्ने काम यूहन्ना 14:12 मैले पनि त्यही काम गर्न सक्छु, अझ ठुला गर्न सक्छु भनेर विश्वास गर्न पर्यो। विश्वासमा दरिलो हुन पर्यो। विश्वास भएन भने छैन, जिन्दगी गयो। छैन विश्वास, जिरो, नो फेथ, नथिङ। विश्वास भएन भने न त मान्छे दानी हुन्छ, न त मान्छे पवित्र हुन्छ। विश्वास भएन भने पवित्र काम गर्दैन। ए यस्तै इसी पापतिर लाग्यौँ अहिले, पापतिर लाग्छ। अनि दानी हुँदै हुँदैन। जोसँग विश्वास छैन त्यो त दानी त फिट्टिकै हुँदैन। दशंश देखि दे भनेर कामै छैन, दे भनेर कसैलाई दिनेवाला छैन। विश्वास भयो भने त्यसै दिन्छन् क्या, त्यसै दिन्छन्। विश्वास बढ्यो भने यीशुप्रति विश्वास हुन पर्यो, दिन्छन्। अनि विश्वास भएन भने के हुन्छ? मान्छे केही गर्न सक्दैन, न शक्ति आउँछ, न बुद्धि आउँछ, न सामर्थ्य आउँछ, केही पनि आउँदैन। तेरो विश्वास धेरै महत्त्व छ। म विश्वासमा गइनँ, तर अब झटार्नेतिर गएँ। त्यस कारणले तपाईँले त्यही देख्नुभयो भने ठुला समस्यालाई जहिले पनि साना देख्नुहोस्। यीशुको आँखा, सबैले भन्नुहोस्, हे प्रभु यीशु, तपाईँको नजरले हेर्न सकौँ, तपाईँको वचन अनुसार बोल्न सकौँ। अनि समस्यालाई कहिल्यै ठुलो नदेख्नुहोस्, बरु बोल्नुहोस्, ए यो बेखतनाको को यो भाषण त्यस्तो, उसको बोल्ने तरिकै त्यस्तो। समस्यालाई ए मेरो त यस्तो समस्या छ, मेरो श्रीमान यस्तो, श्रीमती यस्तो भने नेगेटिभ बोल्दै नबोल्नुहोस्। समस्यालाई यस समस्या जान्छ जान्छ। मेरो कसैको श्रीमान चाहिँ रक्सी खाने जाँड खाने छ भने यसलाई एक दिन जाँड यति तितो लाग्छ कि पित्तभन्दा तितो यसलाई जाँड लाग्नेछ यीशुको नाउँमा। ए हेर्दैछ, बिना घोषणा गर्नु सिधै, ए कालुबहादुर थापा सुन्नुहोस्। अब जे होस् नाम कसैको मिल्यो भने संयोग मात्रै हुनेछ है। तपाईँलाई मैले प्रार्थना गरेको छु, मेरो येशू जिउँदो हुनुहुन्छ, यो दारू मापासे पित्तभन्दा पनि तितो लाग्नेछ। तपाईँले घुँडा टेकेर येशूको नाउँमा पश्चाताप गर्नुहुन्छ भने अगमबाणी गर्नुहोस्। कोही अगमवक्ता आएर गर्नु पर्दैन, आफै गर्नुहोस् क्या, आफै गर्नुहोस्। अनि त्यो मान्छे परिवर्तन हुनेछ अनि गवाई बन्नेछ। तर भाषा त बदल्नु पर्यो नि। अनि यताबाट मेरो श्रीमान त खत्तम छ हो, खत्तम छ, मेरो रोग पनि ठुलो छ हो, ठुलो। रोगको प्रशंसा गऱ्यो भने स्याबास स्याबास भन्छ, भूतहरू खुसी हुन्छ। स्याबास प्रशंसा गरेर रोगको अझ हालिदिन्छौँ हामी, स्याबास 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 यीशुको नाममा।
त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन। शैतानलाई नचाउने होइन ताली बजाएर। मेरो त यस्तो नेगेटिभ त हो, तपाईँलाई थाहा छ मसँग कहिले पैसा एक रुपियाँ नि हुँदैन। यस्तो भइरहेको बेलामा शैतानलाई भन्छु, ए खल्ती हेर्नुहोस् है, केही देखिन्न है। मैले शैतानलाई के भन्छ, ए devil, you are a liar, I am a billionaire, don't ever forget that. Devil, you are a liar, I am a billionaire, don't ever forget that. I am a child of Most High God, don't you know that? What do you think you are? अब भनेपछि तपाईँहरू कोही कोही हाँस्नुभयो, अरू के भन्दैछ, अन्य भाषा रहेछ। उल्टा चाहिन्छ अब यहाँ, उल्टा के गर्नु पर्यो? खल्तीमा पैसा होस् नहोस् शैतानलाई भन्ने, ए शैतान तैँले के सोचेको छस् आफैलाई? मेरो खल्ती अनुसार हेर्दैन विचार गर्दिनँ, म अरबपति हुँ, तँ चाहिँ झुटको पिता होस्, तँलाई म परिचय गराउँछु, तँ झुटको पिता होस्। स्वर्ग पृथ्वी चाहिँ अहिले येशूले मेरो जिम्मा दिनुभएको छ। पृथ्वी तपाईँको हातमा नाम होस् होस् नहोस्, या त परमेश्वरको नजरमा तपाईँ पृथ्वीको मालिक हो, त्यही भन्छ बाइबलले। पचायो। भजन सङ्ग्रह 115 को 16 हेर्नुभयो भने पृथ्वी तिम्रो नाममा, ल आफै राज्य गर। भजन सङ्ग्रह 8 पनि हेर्नुहोस्, त्यही लेखेको छ, समुद्रका माछा राज्य गर, आकाशका पन्छी, पृथ्वी तिम्रो नाममा। आफ्नो सोच्नु न हो, अर्काको सोच्नुभयो यो दुनियाँ मेरो घर होइन। अब हुन त मेरो पनि त घर होइन, राज्य गर्नलाई म चाहिँ यहाँ राज्य गर्ने हो क्या। यहाँ यीशु फैलाउनु परेन, प्रचार गर्नु पर्यो, यीशु देखाउनु पर्यो, बल्ल माथि जानु पर्यो। जिन्दगीभरि त्यही ऋणसँग खेल्दै भूतसँग खेल्दै ठिक्क कहिले प्रचार गर्ने, कहिले गाउँ जाने, कहिले सूचना सुनाउने, कहिले हिरो भएर देखिने गाउँमा, हाम्रो गाउँमा दिन समस्यैसँग लड्ने। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। प्रायः जसो म बेसरी घोषणा गर्छु, छिमेकीहरू के भयो के भयो भनेर आउँछ, कहिले कहिले यस्तो हेरेर के भयो चाहिँ भाइलाई भनेर, अनि धनी छु भन्दाखेरि फनक्क फर्केर जान्छ नि। कोही कोही आउँछन् क्या बुढाबुढी ठक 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 भएछ कि क्या हो भनेर छुट्याउनु पर्ला भनेर दौडेर आउँछन्, के भयो राख गरे यो के किसिमको खतरा झगडा भयो होला सोध्दो रहेछन्। अनि चाहिँ त्यसपछि आइसकेपछि म करोडपति भइसकेको छु यीशुको नाममा भन्यो नि, भागा भाग्ने हो। किनभने म कसैसँग ऋण माग्न गएको छैन, छिमेकीहरूसँग एक रुपियाँ कसैसँग मागेको छैन। त्यसै शिर भएर हिँड्छु, भाग के हो चाहिँ राजाको छोरो हो म। को राजा? यीशु राजा। कहाँको राजा? स्वर्गको राजा। राजाको छोरो हो नि, त्यत्तिकै कहाँ त्यो कोट देखेर चकित हुनु पर्दैन। राजाको छोरो चाहिँ सामान्य कुरा हो नि, आत्तिनु पर्छ र भनेर भनिदिने, सकिएको नि त्यो कुरा। हालेलुया। त्यसैले समस्यालाई ठुलो नदेखेर यसलाई मैले ठिक पार्छु, येशूको नाउँमा ठिक पार्छु, लेखिएको छ। येशूले पनि त्यही भन्नु, लेखिएको छ भन्नुभयो, तपाईँले पनि लेखिएको छ भन्नुहोस्, ज्ञान बढाउनुहोस्, बोल्नुहोस्, कमजोर नहुनुहोस्। आजै तपाईँ निको हुन सक्नुहुन्छ। झपार्ने दिन कहिले? आजै हो। पछार्ने दिन कहिले? आजै हो। के के कुर्ने हो एक महिना अब पर्दैन, आजै लखेट्नु। ए उब्रिनु पर्दैन। तपाईँहरू कतिजना निको हुनुहुन्छ अहिले वचन बोल्दै गर्दा ख्याल गरिराख्नु, गवाई दिनुपर्छ। फेरि म हातै नराखी निको भएको अहिले को छ गवाई दिनुपर्छ। आमेन। सबैले भन्नुहोस्, शैतान म तँलाई हेप्छु, तँलाई लखेट्छु, मलाई चान्चुन देखा होलास्, आज आफ्नो परिचय थाहा पाइसकेको छु मैले। तेरो त 12 बजाउने म रहेछु नि, कुरो बुझेँ मैले। जा अब खोलातिर, अनि गएर रो त त्यहीँ बसेर। अस्ति हाम्रो चर्च बनाउँदै थियौँ के, एउटा भूतको कथा याद आयो। चर्च बनाउँदै गएको थियौँ, मेरो भाइ सुन्दर, त्यो भाइ कुर्थ्यो क्या, कुर्थ्यो। चर्च बनाउँदाखेरि सानो यता टिनको थियो, त्यहाँ कुर्ने, यता सामानहरू बनाउने चर्च बनाएको। अनि बनाउँदै थियौँ, त्यहाँ सिमेन्ट चोरी होला, केही सामान चोरी हुनसक्छ, तिमी कुरेर बस, म चाहिँ घरै सुत्छु भनेर म घर जाने, अरू अरू कोही पालो पालो गर्थेँ। एक दिन सुन्दर कुरेको रहेछ। अनि त्यहाँ सानो एउटा सानो कुला जस्तो छ, खोल्सा जस्तो, हाम्रो चर्चको नजिकै, त्यहाँनिर एक दिन त भूतहरू सारा रुँदै तल गएर रुँदै माथि निस्क्यो अरे त्यहाँनिर। उसले सुनेको, अन्त ऊ त भागौँ कि भनेको घुँडा टेक्न थाल्छ, प्रभु बचाउनु आज भनेर। अब के गर्ने, भूतै देखेछ, अब त्यस्तो आवाज आइगयो अरे। अब यहाँ त भूतहरू रुँदै गएको रुँदै आएको। अनि त्यसपछि अनि त्यो भन्दै थियो, अनि मैले भने अब तिनीहरू नरोस् कसरी, हाँसोस् कसरी, तिनीहरूको राज्य नष्ट गर्ने, अब यहीँ हामी निस्किसक्यौँ। तर मैले किन भन्ने भन्दाखेरि जम्मै गवाईहरू त्यस्ता मैले पाउँदैछु, भूतहरू रुँदै गरेका।
भूतहरू हिरो भएर तपाईँको त्यस्ता जावा भूतहरूलाई तपाईँले कडा चाहिँ आज्ञा गर्नुपर्छ क्या। आमेन। तपाईँले आफ्नो चाहिँ भ्यालु आफै बढाउनुपर्छ। कसरी बढाउने? भूतलाई आज्ञा गरेर। आमेन। ल अब पछार्ने त्यसरी हेर्ने नजर फरक हुनु पर्यो। गोलियत देख्दा दाउदले गोलियत देखेन, स्याल जस्तै देख्यो। यस्ता स्याललाई त मैले एकैचोटमा चाहिँ फालिदिइहाल्छु। आमेन। समस्यालाई ठुलो नदेख्नु। नजिकको साथीलाई भन्नुहोस्, मेरो प्रिय साथी, गोलियतलाई ठुलो नदेख्नु ल, किनभने दाउदको एउटै ढुङ्गाले खत्तम भयो। त्यसैले तपाईँको समस्या पनि सानो रायोको दानाको विश्वासले पनि काम हुन्छ। आमेन। अब यो भयो पछार्ने। अब त्यतातिर धेरै नपढौँ। अब चाहिँ के अरे लास्टमा के अरे हकार्ने। हकार्ने भनेको के हो? एक दिन येशू सुत्नु भएको थियो, दिनभरि सेवाकाई गरेको मान्छे सुतिराख्नु भयो। येशू सुत्नुभयो अनि उहाँले भन्नुभयो, ल केटा हो, म चाहिँ सुतेँ है, साह्रै थकाइ लागेको छ, दिउँसो हात राख्दा हात पनि थाकेछन्, अब म पनि त्यही शरीरमा आएको छु, म महान भए पनि अहिले थाकेको छु क्या, म सुतेँ है केटा हो जहाजको छेउमा भनेर येशू मजाले सिरानी लाएर सुत्नुभयो। अनि चेलाहरू डुङ्गा खेउँदैछ, अचानक आँधी आयो। सबैले भन्नुहोस्, अचानक आँधी आयो। येशू सुतेको बेलामा आयो फेरि। अनि आँधी आइसकेपछि कुरो के भयो तपाईँलाई थाहा छ? अनि आँधी त निकै पो आउँदैछ, बढ्दैछ। अनि चेलाहरू आत्तिए, चिच्याउन थाले, भयभीत भए। अनि गुरुजीलाई भने, गुरु अवस्था छैन, डुब्न लाग्यौँ, मर्न लाग्यौँ, खतम हुन लाग्यो, अब गयो, सिद्धियो, हताताताताता। कोही रुँदैछ, अन्द्रियासले रुँदैछ, कोही चिच्याउँदैछ। पत्रुले भने, हे प्रभु वास्ता गर्नुहुन्न, के सुतेको, कति निन्द्रा लागेको, 12 चेला मर्न लागिसके, उठ्नु के उठ्नु। अनि त्यत्रो ठुलो देखेको आँधी येशूले सिधै भन्नुभयो, केही भन्नु भएन, अहिले नबोलौँ ल यिनीहरूसँग, यिनीहरूलाई अहिले मैले टेक पार्छु। ओए शान्त हो, रोकिजा, बस डन। फेरि फेरि ए शान्त हो, शान्त हो, शान्त हो, डन, भइसक्यो भइसक्यो भइसक्यो, सबैले भन्नुहोस् भइसक्यो, एउटै शब्दमा भयो भयो। अनि त्यसपछि तिमीहरूको विश्वास खै, खै तिमीहरूको विश्वास? तिमीहरूले हकार्नु पर्दैन, यत्रो हकारेको देख्दै देख्दै फेरि मलाई बिउजाउनु पर्छ तिमीहरूले। त्यस्तो मिठो निन्द्रा लागेको बेला तिमीहरूले मलाई कति डिस्टर्ब गर्यो थाहा छ तिमीहरूलाई? उहाँले हकार्नु भयो चेलाहरूलाई। हकार्नु भनेको के हो? हकार्नु। आँधीलाई हकारेपछि तिनीहरूको अविश्वास देखेर हकार्नु भएको। तिमीहरू बोल्नुपर्ने हो नि, कति म तिमीहरूसँग रहौँला। त्यो भूत लागेको अघि भन्नुभयो निकाल्न सकेनन् भनेर, निकाल्न सकेनन् एक दिन। अनि एकजना मान्छे आएर तपाईँको चेलाहरू कहाँ लय सकेन हो यिनीहरू, त्यस्तै हाउडे रहेछ मान्छेहरू। एकछिन उब्रे यीशुको नाम यीशुको नाम भने सकेन त अन्त के साह्रो यिनीहरू त हाउडे रहेछ, म त सकेन तपाईँको चेलाले। यदि तपाईँ पनि सक्नुहुन्छ भने यसो कोसिस गरौँ न हो गुरु भन्दाखेरि यसुले भन्नुभयो, है सक्छ भने के भनेको? विश्वास गर्नेको लागि सबै सम्भव छ नि। अनि त्यसपछि त्यो मान्छेले मन बदल्यो, प्रभु म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्यो। त्यसपछि यसुले ओए भूतना निस्कि। उति बेलै सारा वर्षभरिको समस्या एकै शब्दमा फिनिस फिनिस। किन? एउटा शब्द विश्वास आएर बोल्नुभयो। आमेन। सबैले भन्नुहोस्, एउटा शब्द विश्वासद्वारा बोल्नुभयो, काम तमाम भयो। त्यतिकै कुरेर प्रभु ए भनेर दायाँ बायाँ हेरेर दायाँ बायाँ गरेर हुनेवाला छन्। त्यसैले म भन्छु, अनि येशूले हकार्नु भए चाहिँ तपाईँले समस्यालाई सिधा बोल्नुहोस्। निर्जीव कुरासँग, रोगसँग, क्यान्सरका भाइरससँग, एचआइभीका भाइरससँग, सबै हड्डीसँग पनि बोल्नुहोस्। किनभने येशू पनि परमेश्वर बोल्नुभयो। इजकियल 37 अध्यायमा उहाँले सुकेका हाडहरूको बेसीमा गएर इजकियल अगमवक्तालाई भन्नुभयो, ए अगमवक्ता इजकियल सुन। के सुन्ने प्रभु? के यी हड्डीहरू उठेर सेना बन्ला? मलाई के थाहा, त्यो त तपाईँलाई थाहा छ। उसले त्यही भन्यो। अनि उहाँले त्यसो भए अगमबाणी गर। के को अगमबाणी? हड्डीहरू एक ठाउँमा हुनुलाई, ए हड्डी हो एक ठाउँमा भइजाऊ। त्यो परमेश्वरले भनेको होइन, इजकियलले भनेको। परमेश्वरले भन्नुभयो म बोल्दिनँ त बोल। परमेश्वर बोलेर हड्डीलाई सेना बनाएको होइन क्या, इजकियल बोलेर हो। उहाँले भन्नुभयो के गरौँ, बोल हड्डीसँग। के बोल्ने? नजिक आएर एक ठाउँमा जम्मा हो भनेर। त्यसपछि कराक कुरो आइगयो। अब के गर्ने प्रभु, केही आइडिया छैन, हड्डी त जम्मा भयो जस्तो लाग्छ, कराक कराक आवाज आयो। अब के गर्ने? अब मासुलाई अगमबाणी गर।
अनि त्यसपछि ए मासु आइज कहाँ छस्? त्यसपछि कर्याक कुरुक मासुका चौकटाहरू कहाँ कहाँ थिए आए, कसरी आए मलाई के थाहा, अब त्यसरी आए, जसरी आए आए, आए कि आएनन्? आए। अनि त्यसपछि परमेश्वरले भन्यो अब के गर्ने, मासु पनि आयो हड्डी पनि जोडियो, अब के गर्ने, मान्छे त यहाँ त लास त लटरमै पऱ्यो त, यहाँ के गर्ने अब भने सासलाई अगमबानी गर। अनि उहाँले भन्यो ए सास, इजकियलले भनेको त्यस सायद त्यसको स्वर मेरो जस्तो थियो होला, ओइ सास कहाँ छस् आइज र यिनीहरूमाथि भरिजा भन्दाखेरि सासहरू फुरुरुरु सास आयो। अनि त्यसपछि सबै उठे, सेनाहरू भडम भडम, ठुलो सेना पो खडा भयो त। कहाँबाट? हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, जिरोबाट सेना, जिरोबाट सेना बोलेको कारणले विश्वासद्वारा। तपाईँका हड्डीहरू छन्, ए हड्डी ठिक भइछ, हेर्न इजकियलले भनेको मान्ने, मैले भने नमान्ने, के सोचेको, म पनि त सन्तान हो नि, कुरो सुन्न हो, ठिक भइछ भन्नु न, अनि भइहाल्छ नि। शङ्का नगरी भन्नु पर्यो। समस्यासँग बोल्न सिकौँ क्या। यीशु बोलेको देख्दाखेरि धेरैजना पागल भन्थे, ए पागल हो, यस्तै हो, यो पागल हो। तपाईँ बोल्दा देखे दुई चारजना पागल भनौँ न, केही फरक पर्दैन। आमेन। मलाई परमेश्वर मसँग पनि बोल्दै हुनुहुन्छ, ए छोरो अब झन् बोल है, बोल भन्दै हुनुहुन्छ। आमेन। हुन्छ पिता, म नि बोल्छु, उहाँलाई मात्रै भन्ने होइन, म नि बोलौँला नि अलि राम्रो राम्रो कुरो। त्यो सङ्गतले चाहिँ धेरै फरक पार्छ के। सङ्गतले त्यो राम्रो सङ्गत गर्नुपर्छ, खराब सङ्गतले भएको विश्वास पनि तानेर निचोरेर खत्तम बनाइन्छ है। हिजो अघि अस्तिको दिन फोन आयो, हाम्रो चर्चमा त हामीलाई खालि घोचेको घोचे गर्छन् भने। अनि त्यसो भए त तपाईँ घाइते हुनुहुन्छ होला, कसरी उपचार हुन्छ त भनेको तपाईँको युट्युबले हुन्छ उपचार गरे। ल हाम्रो वचनले उपचार हुँदो रहेछ क्या माथि। जे होस्, मैले भन्न चाहेको कुरा के हो भने ठिक चर्चमा जाने, ठिक व्यक्तिलाई सङ्गत गर्ने, बरु सङ्गतै नगर्ने। मैले कसै विरोध गरेको होइन प्रियहरू, हुनुपर्ने विश्वास एकले अर्कालाई उत्साहित गराऊ, एकले अर्कालाई सम्मान गर, एकले अर्कालाई सहायता गर, एकले अर्काको भार उठाऊ, एकले अर्कालाई केही गर है भनेर पो बाइबलले भन्छ त। आमेन। त्यसैले समस्यालाई जसरी इजकियलले समस्यालाई हकार्यो, के अरे समस्यालाई बोले नभएका कुरालाई, त्यसरी नै यीशु प्रभुले आँधीलाई ओए शान्त रोकिजा भन्नुभयो। अनि तपाईँले पनि आफ्ना समस्यासँग बोल्नुपर्छ, मायालु प्रकारले होइन। ओए के कुरो, निस्की बन बन। अस्ति चितवनमा एउटा सानो बाइबल स्कुल रहेछ, म गएको, एकजना पाइल्सले बस्नै नसक्ने, आया पाइल्स भनेको त्यहाँ दिशा बग्दो रहेछ, दिशामा रगत आउँदो रहेछ, रगत पनि अब दिशा सकिसकेपछि पनि आइराख्दो रहेछ बर्बाद, मासु पनि यता आएर चाहिँ डक्टरले के काट्ने काट्ने के के भनिरहेछ, आत्तिर राम्रोसँग बस्नु, यसो कहिले यसो गरेर बस्थेँ। के भयो भाइ भनेको, मेरो त पाइल्स छ पाइल्स भन्यो। अनि मलाई झोङ चल्यो, अनि मैले चाहिँ ओए पाइल्स निस्कि, यो छोराबाट निस्कि भनेको त उसले यसो गर्यो, हेर्नुहोस् होइन, यसो के गर्यो यस्तो यसो भनेको त पछि खुसखुस खुसखुस आवाज आयो 2 मिनटपछि, होइन किन खुसखुस गरेको, वचन सुन्नु पर्दैन भनेको, त्यो सबै पाइल्स हरायो, कहाँ गयो कहाँ गयो, निको पो भएँ भन्छ। आमेन। त्यसरी फुसुसुसु गएछ, अनि उसले हावामा छोडिदियो। हालेलुया। त्यसरी जान्छन् क्या रोगहरू। अनि नबोलेको हुन्थेन, बोलेको। अनि अर्को चाहिँ एकजना खालि राम्रोसँग अब प्रायः जसो चर्चमा भुइँमा बस्छ के अरे होइन, अनि थोरै चर्चमा मात्रै कुर्सीमा बस्छ, भुइँमा बस्छ। अनि एकजना बहिनी चाहिँ ए छेउछेउ गर्दा गर्दै भित्तामा गएर बस्नुभयो के अरे, होइन किन तपाईँ भित्तामा जानुभएको भन्दाखेरि नसा च्यापेर समस्या छ भन्नुभयो। अनि मेरो झोङ चलिरहेको थियो, ओइ नसा त खुरुक्क मिल, के मिलाएनस्, कहाँ होइन भनेको त उसले यसो चेक गर्नु उत्तिकै ठिक भयो, उठेर ओ प्रभु यसो त जिउँदो रहेछ नि भन्नुभयो। तुरुन्तै भएको कुरा हो क्या यो, साँच्चै भएको हो। आमेन। बोल्नुपर्छ, बोल्नुपर्छ। तपाईँले बोल्न थाल्नुहोस्, हकार्न थाल्नुहोस्, तपाईँको जीवन धेरै आशिषमय हुनेछ। दाउदले के भन्छ? उहाँले मेरा शत्रुहरूका सामने भोज तयार पार्नुहुन्छ। भन्न परेन, शत्रुहरू बढे, भोज हुने भयो प्रभु, कति खुसी कुरो। शत्रु भएन भने कहाँबाट भोज हुन् त नि, भोज बढ्ने भयो मेरो आज। दाउदले फेरि अर्को ठाउँ भजन सङ्ग्रह 112 के भन्छ भने 3 पदले भन्छ, धर्मीको घरमा धन हुन्छ अरे क्या, प्रशस्त धन है। अनि त्यसपछि के हुन्छ, उसको धार्मिकता पनि रहिरहन्छ, अनि उसको लागि अन्धकारमा ज्योति उदय हुन्छ।
अनि 10 पदले भन्छ, दुष्ट मानिस देखेर तारा किट्छन् अनि नष्ट हुन्छन् अरे। ए त्यो धनी भयो, म गर्ने के गर्ने, नष्ट हुने, अरू के गर्ने। त्यसैले सबैले भन्नुहोस्, ममा कुनै खोट छैन, कुनै दोष छैन, कुनै शर्म छैन। सबै क्रुसमा त्यो 6 घन्टाको यात्रामा यसुले लिनुभयो। 6 घन्टा भनेको 6 घन्टा झुन्डिनु भएको थियो उहाँ। मैले मर्कुसको पुस्तकबाट हिसाब गरेको, उहाँलाई क्रुसमा टाक्दा बिहान कति बजे थियो? 9 बजे थियो। अनि दिउँसो 12 बजेबाट अँध्यारो भयो, उहाँले प्राण ताक्दा 3 बजेको थियो। 9 बजेबाट क्रुसमा टाँग्दा 9 बज्दा 3 बजे प्राण गयो। अब कति घन्टा भयो हिसाब गर्नुहोस् त, 9बाट 3 बजे प्राण जाँदा कति घन्टा भयो? 6 घन्टा क्रुसमै, शर्म त्यहीँ नाङ्गै। त्यही पनि मलाई लाग्छ उहाँले त्यो यस्तो अलिअलि त्यो बेरेको हुन्छ नि, त्यो पनि बेर्नु भएको थिएन। अरूले मुन्टो बटार्थे, उहाँलाई एकदम बेइज्जत गरेको क्या, कुख्यात डाकुलाई हो क्या क्रुसमा टाँग्ने त। यीशु भनेर छोडेको होइन, यीशु भने दया गरेर ढाकिदिउँ भनेर ढाकेको होइन क्या। अरूले हेर्थेनन् अरे, मुन्टो बटार्थ्यो अरे। यीशु यही हो, छि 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 छि, नाङ्गो हेर। मेरा शर्म, तपाईँ र मेरो नाङ्गोपन, शर्म, दुःख, कष्ट सब लिनुभयो, सब लिनुभयो। नाङ्गै हुनुहुन्थ्यो मान्छे, मुन्टो बटारेर हिँड्थे। पद चाहियो भने म दिन्छु। यसैया 53 जानु त। ऊ मानिसहरूबाट घृणित थियो, किनभने मेरो घृणा त्यहाँ परिसकेको थियो। ऊ इन्कार गरियो, किनभने म स्वीकार गरिएँ। अफसोसमा परेको मानिस ऊ थियो, किनभने म एकदमै आशिषमा परेको जस्तो भएँ। त्यसपछि के भयो? अफसोसमा परेको मानिस त कष्टसित परिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन् भनेको मुन्टो बटार्छन्। ऊ घृणित थियो, हामीले उसलाई केही मोलकै गनेनौँ। किनभने अब त्यो सबै हाम्रो लागि, हामीलाई कसैले मोलको गन्दैन नि, त्यो ठाउँ लिनुभयो क्या। अब त हामी आशिषित भएर एकदम धनी भएर हाम्रो गरिबी उठ्यो, रोग उठ्यो, हामीलाई चाहिँ एकदमै त्यो सबै समस्याहरू, शर्म, बोझ, बन्धन, डर, चिन्ता, मृत्यु सबै। अब म मर्दिनँ पनि, स्वर्ग जानलाई शरीर छोड्ने मात्रै हो, म मर्दिनँ कहिले पनि। सबैले भन्नुहोस्, म मर्दिनँ। स्वर्ग जानलाई शरीर छोड्ने मात्रै हो, किनभने शरीर र रगत स्वर्ग जान पाउँदैन, किनभने शरीर रगतमा पाप हुन्छ क्या। हाम्रो आत्मा हो स्वर्ग जान, किनभने आत्मा धर्मी छ, शरीर त जे गरे नि शरीरै हो। सबैले भन्नु, शरीर शरीरै हो, रगत रगतै हो, यी दुईटा स्वर्ग जान पाउँदैन। किनभने दुईटा हकवाला हुन सक्दैन, किनभने दुईटैमा पाप हुन्छ। रगतमा पाप हुन्छ, त्यो भएर नखानु भन्छ नि त। शरीर पनि त्यही हो, शरीर कस्तो है, नचाहँदा नचाहँदा कहिले झ्याप शैतानले सोझ हालिदिन्छ। शरीर त शरीरै हो क्या, माटोको अनि पापी हो। हामी धर्मी कर्म त्यही शरीर राम्रो भएर मेरो रगत त हिजो चाहिँ ब्लड टेस्ट गरेर राम्रै छ भनेर होइन धर्मी भएका, यीशुको रगतले मात्रै हामी धर्मी भएका हौँ। ए यीशुको रगतले हो, यीशुले रगत बगाउनु भयो। म हिउँभन्दा सेतो मान्छे बोल्दैछु अहिले, किन? उहाँको रगतले सारा धोयो क्या। पापी थिएँ छैन, अहिले पापी होइन, म धर्मी हुँ। आँटिला हुन्छन् धर्मीहरू, त्यही भएर आँटिलो भएको। आमेन। नडराऊ, धर्मीहरू डराउँदैनन्। धर्मीहरूको घरमा आशिष हुन्छ, धर्मीहरू धनी हुन्छन्, धर्मीहरू शिर हुन्छन्, धर्मीले देशमा राज्य गर्छन्। धर्मीले जे गर्छ धर्मीले गर्छ, पापीले के गर्नु? खालि दिनरात पश्चाताप गर्दै बस्ने हो। के पश्चाताप गरिरहेको भनेको मैले एउटा पापको लागि 300 चोटि पश्चाताप गरेर हुन्छ? ए बाबा, तपाईँले हिजो झुटो बोल्नुभयो, ठिक छ। हे प्रभु, हिजो 12 बजे यो हलनु दिदीसँग है, लिडिया कि के अरे तपाईँ, लिडिया दिदीसँग मैले छ्याप्पै झुटो बोलेँ, मलाई यति नै घडी 12 बजेर 15 मिनटमा क्षमा गर्दाखेरि 16 मिनट नपुग्दै तपाईँ धर्मी भएको क्या। अनि फेरि त्यही कुराले मैले झुटो बोलेँ, ए मैले झुटो बोलेँ भनेर 300 चोटि उपवासमा बस्ने, 600 चोटि क्षमा माग्ने, यो चाहिँ सबै रगतको बेइज्जत हो, यस्तो गर्नु हुँदैन। एकचोटि माग्नै पर्यो क्या, ठिकै छ। आमेन। क्षमै नमाग्ने भनेको होइन, तर त्यही काली क्षमा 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 भनेर कति उफ्रेको। येशूको रगतले भन्छ मेरो रगत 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 कति बेइज्जत गरेको, चुप लाग वचन हेर। स्वर्गबाट त्यही भन्नुहुन्छ होला, तेरा पाप सम्झिन्न क्या। हिब्रूको पुस्तक 8:12 पढ, हिब्रू 10:17 पढ, यशायाह 1:18 पढ।
हालेलुया।
अनि अर्को ठाउँमा के लेखेको छ थाहा छ? मिकाको पुस्तकमा तेरा पाप खुट्टाले कुल्चेर समुद्रमा फाल्दैछु, सकिएन। सबैले भन्नुहोस्, तेरा पाप मैले खुट्टाले कुल्चेर समुद्रतिर फालिदिएँ। समुद्रमा भएको गएर खोज्नु भएन क्या, पोको मेरो फोहोरी पाप कहाँ छ, म पापी पापी भनेर। त्यो एउटा यहाँ भएका कसैले पनि पापी नभन्नुहोस्, तर अब फेरि हामी धर्मी झैँ जिउनुहोस्।
कतिलाई नराम्रो सोच आउँछ, तपाईँले म धर्मी हौँ, धर्मी हौँ, परमेश्वरको सन्तान हुँ भन्नुहोस् त, त्यो सोच यति छिटै हराउँछ। नहराएसम्म भनिराख्नुहोस् फेरि। जस्तै तपाईँलाई नराम्रो कतिलाई व्यभिचारको सोच आयो, व्यभिचार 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 त है, केटालाई देख्दाखेरि आ व्यभिचार गर्न पाएँ यससँग, अथवा केटीलाई देख्दा योसँग सुत्न पाएँ भन्ने एउटा खराब सोच आउन सक्छ। धेरै कहाँ म कहाँ फोन आउँछ, त्यो भएर रियालिटी भएर भनेको। त्यस्तो आयो भने यो मसँग येशूको मन छ, म धर्मी मान्छे हुँ, म धर्मी हौँ, म धर्मी हौँ, म धर्मी हौँ, म धर्मी हौँ भन्दा भन्दै त्यो सोच 3000 किलोमिटर टाढा गइहाल्छ। तपाईँले अब सोच त आयो, त्यो सोचलाई बढुवा दिनु भएन। ए यीशुको रगतले डाँट्छु, सोच भाग, शैतान भाग, दिमागबाट हट भनेर दिमागबाट पनि निकाल्नुपर्छ। धेरैले शरीरबाट फरफर फरफर गरेर छारे रोगका भूतलाई मात्रै निकाल्न जानेन, दिमागबाट सबैले निकाल्नुपर्छ। कतिको बाहिर हेर्दा चाहिँ ही ठिकै देख्छ, भित्र दिमागमा भूतहरू बसिरहेछ। के का भूत? ए व्यभिचारको भूत, लोभको भूत। लोभ गर, लोभ गर, दिनु हुँदैन, राखिराख राखिराख, त मरेपछि अर्को लिए नि केही छैन, बरु नदे नदे। लोभ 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 मूर्ति पूजा हो। Our God is not लोभी God. He is generous. आफ्नो पुत्र त बाँकी राख्नु। उहाँले के भन्नुभयो? उहाँले के भन्नुभयो थाहा छ? मसँग माग, म राज्य दिन तयार छु भन्नुभएको छ। जाति जातिहरूको सम्पत्ति मलाई दिन्छु भन्नुभएको छ। सबै थोक दिनुहुन्छ उहाँले। उहाँ त पुत्र त मागिराख्नु भएन, यस्ता कुराहरू तपाईँ के माग्नुहुन्छ? अरू जे मागे पनि उहाँले दिनुहुन्छ। आमेन। ल, त्यसैले अब हकार्ने, झटार्ने, पछार्ने काममा अगाडि बढ्नुहोस्। कसलाई? भूतलाई हेप्नुहोस्। तपाईँलाई हेपेको होला, कति हेपेको हो ए, कोही आइदेला भनेर कम आशा गर्नुहोस्। अफकोर्स अभिषिक्त जनको प्रार्थना कडाइ हुन्छ, तर सधैँ अभिषिक्त जन भनेर मान्छेसँग भरोसा गर्नु चाहिँ अभिषिक्त जन पनि त मान्छे हो नि। त्यसैले गरिबीका भूतहरू धपाउनुपर्छ, हामीले ऋणका आत्मालाई धपाउनुपर्छ। तपाईँलाई थाहा छ हाम्रो मण्डलीमा अलि पहिला पहिला एउटा ठाउँबाट दुईजना विश्वासी आएछन्। दुईजना विश्वासीमा एकजना विश्वासीलाई भूत लागेछ है। त्यो पहिलाको कुरो, भर्खर भर्खर आएको, तिनीहरू भूत लाग्दो रहेछ है। खास विश्वासीलाई भूत नलाग्नु पर्ने, लाग्यो। अनि लागेको के भएछ भने, ए त कोस जा, त कोस जा, उसले धेरै परिचय र डिटेल मागेछ क्या। उसले भन्छ तैँले खोजेकै होस् त मेरो परिचय दिउँ भन्दाखेरि, दे त दे, को होस् भन्दाखेरि म ऋणको आत्मा हुँ, ऋणको आत्मा हुन्छ। हुने उसरी भन्ने भने त्यो दिदी, त्यो बहिनीसँग, त्यो दिदीसँग करोडौँको सम्पत्ति छ, कहाँ कहाँबाट 1-1.5 लाख त्यसै ऋण आइहाल्ने क्या, त्यत्तिकै क्या। आफ्नो तलब छ, सबै कुरा छ, सबै छ, कहाँबाट आउने आउने। अनि उसले भन्यो म भूतको के अरे ऋणको आत्मा हुँ। अनि त्यस्तो त्यसले गर्दाखेरि ऋणका आत्मा, गरिबीका आत्मा, भूतका आत्मालाई तपाईँले चाहिँ लखेड्नुपर्छ। सानो सोच्ने होइन, ठुलो सोच्नुहोस्, ठुलो सोच राख्नुहोस्। परमेश्वर ठुलो हुनुहुन्छ, हाम्रो गुहार माथिबाट आउँछ। यदि माथिबाट आउँछ भने परमेश्वरको हातै ठुलो छ, परमेश्वरै महान हुनुहुन्छ उहाँ। अनि किन सानो सोचेर उहाँलाई हामीले लिमिट बनाउने? अघि हिजो अस्ति एकजना पास्टरको गवाई सुन्दै थिएँ, उहाँको 28 जना स्टाफ रहेछन्। अनि उहाँलाई परमेश्वरले भन्नुभएछ, प्रभु के भयो यस्तो, खालि जहिले नै अभाव हुन्छ। उहाँले भन्नुभएछ, तैँले जहिले नै सानो सोच्छस्, त्यही भएर तँलाई अभाव भएको। अनि उसले भन्छ ठुलो सोच्न थालेछ, ठुलो सोच्न थालेछ। अहिले 28 जनाबाट बढेर उसका स्टाफ चाहिँ 655 जना स्टाफ भयो अरे पास्टरको। बढेर ठुलो सोच बाबा राजा, ठुलो सोच, मेरो म परमेश्वर सानो होइन, मैले चाहिँ पृथ्वीको पानीलाई के अरे पृथ्वीको पानीलाई अञ्चुलीमा पुरै पानी जम्मा गर्न सक्ने क्षमता उहाँसँग छ। यसै 40मा पृथ्वीको सम्पूर्ण माटोलाई बाल्टीमा हाल्न सक्नुहुन्छ, सानो बाल्टीमा पृथ्वीलाई बित्ताले नाप्न सक्नुहुन्छ। त्यति महान हुनुहुन्छ तपाईँले, मैले उहाँ बोकेर हिँड्छु, के सानो सोच्ने? आमेन। त्यसैले मेरा प्रियहरू, म चाहन्छु तपाईँको गरिबी हटेको, रोग बिमार हटेको, पीडा हटेको, घरका समस्या हटेको अनि विजयको जीवन हाँस्न सक्छस्। तपाईँको घरबाट आवाज आओस् क्या, सबैले एकचोटि हाँस्नु त आहा, अनि समस्या झटार्ने अनि आहा गर्नु। किनभने भजन सङ्ग्रह 2:4 परमेश्वर पनि हाँस्नुहुन्छ भन्ने लेखाएको छ। हाँस्नु पाप होइन। अस्ति हाम्रो मण्डलीको डान्स अलिकति यसो छस्स फेसबुकमा हाल्दै थिएँ, कतिजना आत्तिएर फोन गरे मलाई, आफै तपाईँ त के साह्रो नाचेको त्यस्तो भन्छ। अनि मैले भने हामी विजेताहरू ननाचेर त हारुवाहरू नाच्छ। अनि बाइबलमा कहाँ छ भने कति पद चाहियो बाबु, तिमी त धर्मकर्म रहेछ, दिमाग चेन्ज गर अहिले। दाउद त्यसै हृदयको मान्छे भएको होइन, नाचेर भएको।
त्यो बेल्ट लाएर हिँड्छ त्यो दिन नाच्न हातुर भएर पोइन्ट छरेको पनि केही थाहा भएन अरे, नाचेर त्यो छ नि उसले लुगा कसेर। अनि त्यो भएर हेर कसरी नाङ्गै नाचेको भनेर उसको श्रीमतीले घृणा गरेको झ्यालबाट, ए नाच्ने के नाचेको होला त्यस्तो सबै गइसकेको छ, प्यान्टी चाहिँ बाँकी थियो होला सायद, सायद है, न त त्यही पनि हुनसक्छ, न त अरूले त झ्यालबाट चाहिँ त्यो चाहिँ उ गरिरहेको थियो नि त, हो कि होइन? पद चाहियो भयो, धेरै पदका कुरा नगरौँ, धेरै त्यही छ, जताततै छ त, अनि कति चाहियो पद? त्यसैले सबैले भन्नुहोस्, हे मेरा शत्रुहरू हो, हे समस्या, तँदेखि म डराउनेवाला छैन, तँलाई मैले कमिला जस्तो देखाएको छु, खुट्टाले कुल्चे भने तँ त नासै, तँ त खतम हुन्छस् नि। विचार गरिरहेको छस् कहिले? भूतसँग बोल्दा आफ्नै भाषामा बोल्नु क्या? हे परम प्रभु, भूतसँग सिधा बोल्ने हो है। त्यसले गर्दाखेरि समस्या अब माथि देखाउने होइन, स्वर्गमा यो ठुलो समस्या भनेर समस्यालाई बोल्ने हुन्छ। यसुले के गर्नुभयो आँधी आएको बेलामा? ए प्रभु लौ न, तपाईँले सक्नुहुन्छ भने आँधीलाई केही गर्नु पर्यो, म त लाज हुन्छ, यहाँ चेलाहरू यहीँ छन्, यिनीहरू भाग्न सक्छन्, मैले के होला भन्नु भने ए सहजको सहज, ए शान्त हो, रोकिजा। त्यो बोल्नु सबैले भन्नु, शान्त हो, रोकिजा, रोकिजा, हटिजा। ए रोगहरू छ भने हकार्नुपर्छ है। गरिबी छ भने त्यो हटेर, गरिबी नै हट्छ, तर गरिबी बढी हटाउने चाहिँ दानी भएर हुन्छ है। फेरि मान्छे चाहिँ गरिबी हट, गरिबी हट, अनि लोभी भएर कहाँ गरिबी हट्छ? गरिबीका भूतहरू त हटाउनुपर्छ, कसरी? दानी भएर। तर अरू चाहिँ बोलेर पनि हट्छन्। आमेन। सबैले एकचोटि फेरि मेरो पछि भन्नुहोस्, कसैसँग रोग छ? रोग छ? हात राख्नुहोस् त्यहीँ र भन्नुहोस् तपाईँले, ओए यीशुको नाममा, सबैले भन्नु, ओए यीशुको नाममा, यो पवित्र आत्माको मन्दिर हो, येशूको शरीर हो, येशू शिर, म शरीर, येशूसँग एक भएको छु, हाडको हाड मासुको मासु म येशूको हुँ, म मन्दिर हुँ, म परमेश्वरको सन्तान हुँ। यसैले यो सन्तानमा, यो मन्दिरमा यस्ता फोहोरी रोगहरू बस्न मिल्दैन। अहिले नै जा, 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 यीशुको नाममा जा, फेरि कहिले पनि आइजा। आमेन। अनि यसो चेक गर्नुहोस् त, चेक गर्नुहोस् त के के भयो। कोही निको भयो भने हात ठाडो गर्नुहोस् त, भइहाल्छ, त्यसो नहुने कुरै भएन। ऊ एकजना निको भयो क्या? को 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 निको भयो हात ठाडो गर्नुहोस् त, चेक गर्नु है पहिला। ऊ एकजना, ऊ एक, ऊ एउटा दुईवटा निको भयो, आमेन। एक दुईजना गयो, हात ठाडो गरिराख्नु, केही आत्तिँदैन, मैले यत्रो गर्दा केही भएन। एक दुई तिन, ऊ त्यो बहिनी चार, ऊ दिदी पाँच, पाँच पाँच पाँच। खोइ अरू चेक गर न, कोही रोगी थियो भने पाँच चेक गर। तपाईँ पनि हो छ छ छ छ छ छ, अरू ओ उहाँ सात, ओ को अलि मजाले गर्नु है। अरू चेक गरौँ न, चेक गर, चेक गर न, चेक गर न। रे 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 आठ भन्न अलिक कडा लाज लाग्यो क्या हो? ऊ तपाईँ चेक गर्नुभयो भित्र हट्यो, ऊ निको हुनुभयो। आमेन। ताली बजाइदिनुहोस् निको भएकालाई। यसको सबै महिमा येशूलाई जान्छ। अनि तपाईँलाई धन्यवाद हकारिदिनु भयो। येशूले त हकारेको चाहनुहुन्छ, किनभने आफ्नो मन्दिर आफ्नो शरीर निको भएको येशू चाहनुहुन्छ नि त। आमेन।